मेरो नाम ब्रिजेश बनमाला। म यो नवदुर्गा देवगण जात्रा तथा मन्दिर व्यवस्थापन संस्थाको अध्यक्ष। नवदुर्गाको सम्बन्धमा भन्नुपर्दा अब यो ऋषिकालीन अगाडि नैदेखि चाहिँ मतलब चलेको हुनुपर्छ। यो चाहिँ यति सालमा बनेको तथ्य मान्नु छैन। हामीले जस्तै बुढापाका बुबाले जुन हामीलाई जुन भनिरहेको छ नि, त्यसको अनुसार चाहिँ मतलब चाहिँ जुन यो भक्तपुरको नाला भन्ने ठाउँ छ, त्यहाँ चाहिँ प्रत्येक दिनमा चाहिँ जुन हाम्रो भक्तपुरको भनौँ न भक्तपुरवासीहरू त्यहाँ चाहिँ जस्तै यो खरपरमा यो माटो भाँडाहरू लिएर त्यहाँ चाहिँ व्यापार गर्ने जाने सिलसिला रहेछ पहिले चाहिँ। अनि त्यो क्रममा चाहिँ मतलब चाहिँ भक्तपुरमा लगभग लगभग चाहिँ धेरै जस्तो अब पुरुषहरू चाहिँ मतलब जनसङ्ख्या कम हुँदै गइरहेको अवस्थामा अनि भक्तपुरको एउटा बज्यू तान्त्रिक विद्यामा चाहिँ निपुण बज्यू सोमनाथ बज्यू भन्ने छ। अनि उहाँहरूले चाहिँ कस्तो अन्तर्ध्यानमा जस्तै यो के भइरहेको, कसरी चाहिँ मतलब यो पुरुषहरू चाहिँ मतलब हराउने गइरहेको छ भनेर मतलब चाहिँ उहाँले अन्तर्ध्यानले हेर्दा चाहिँ त्यहाँ चाहिँ नौरगागण चाहिँ निस्किरहेको अवस्था देखेको पायो त्यो बेलामा चाहिँ। अनि त्यो सोमनाथ बज्यू स्वयं नै आफू नै जुन यो भरियाको रूपमा माटोको भाँडा लिएर चाहिँ मतलब त्यहाँ नालातिर जङ्गल भन्ने ठाउँमा चाहिँ जानुभएको रहेछ। अनि त्यहाँ जान चाहिँ नौरगागण चाहिँ त्यो मान्छेको रूपमा चाहिँ निस्किरहेको अवस्थामा त्यो बज्यूलाई चाहिँ मैले समातेको रहेछ त्यो बेलामा चाहिँ। समातेपछि चाहिँ मतलब चाहिँ भोग लिन खोज्दा सोमनाथ बज्यूले के वरदान दिएको रहेछ। अब के वरदान मागे त, आजदेखि हजुरहरू चाहिँ मेरो जुन कर्णाली भन्छ नि, यो कर्णालीमा सानो सानो भएर चाहिँ मतलब चाहिँ कर्णालीमा बसेर मेरो चाहिँ मतलब कुलदेवताको रूपमा चाहिँ स्थापना गर्छु भनेर चाहिँ उहाँले चाहिँ यो मागेको रहेछ सोमनाथ बज्यूले। त्यही भएर नौरगा चल्न नसकेपछि चाहिँ अब हुन्छ जुन हाम्रो वचन त दिइसक्यो, आजदेखि चाहिँ हामी चाहिँ मतलब सानो सानो भएर यही कर्णालीमा बसेर चाहिँ तिम्रो घरमै हामी बस्नेछु भनेर मतलब आज्ञा दिएर त्यो कर्णालीमा बसेर भक्तपुर ल्याएको रहेछ। भक्तपुर टमरीको ठ्याक्कै क्याफे पछाडि अहिले पनि नौरगाको देश छ त्यहाँ चाहिँ अहिले हाल चाहिँ मतलब जीर्णोद्धार जीर्ण अवस्थामा छ त्यो चाहिँ। त्यो सोमनाथ बज्यू चाहिँ त्यहाँ ल्याएर आफ्नो चाहिँ मतलब कुलदेवताको रूपमा चाहिँ पूजा गरेको रहेछ। अब भनौँ न वर्षौँ वर्षौँ बिते पनि कोही मान्छे थाहा छैन। अनि त्यो सोमनाथ बज्यूको पनि अब पहिलेदेखि छुवाछुत नहुने भन्ने शब्द रहेछ। त्यो सोमनाथ बज्यूको दुईवटा श्रीमती रहेछ, एउटा चाहिँ आफ्नो जातकै भयो, अरू चाहिँ मतलब इन्टरकास्टको। सधैँ त्यो इन्टरकास्टको लागि चाहिँ त्यो इन्टरकास्टको आफ्नो श्रीमतीलाई चाहिँ त्यो कोठालाई कहीँ नदेखाउने कि साँचो पनि कहीँ नदिने, त्यहाँ के छ भन्दा पनि केही नभन्ने। अनि एक दिन चाहिँ त्यो सोमनाथ बज्यू चाहिँ मतलब भनौँ न पेट दुखेर अब टोइलेट जानुपर्ने अवस्था, तर्फी जानुपर्ने अवस्थामा चाहिँ त्यो साँचो चाहिँ सिरानी मुनि छरेको हुन्छ सोमनाथ बज्यूले। अनि त्यो बेलामा चाहिँ अब कान्छी श्रीमतीले भनौँ न त्यो साँचो देखेपछि अब चाहिँ आज मेरो फेला पऱ्यो, भित्र के छ मेरो म हेर्छु भनेर जस्तै त्यो साँचो लिएर त्यो कोठा खोल्दा सबै नरगागण भित्र रहेछ। अनि त्यो नहुने जस्तै भनौँ न अब श्रीमतीले देखेपछि देवताहरू चाहिँ मतलब कोप भएर चाहिँ त्यहाँ नबसिकन त्यहाँबाट निस्केको रहेछ। त्यहाँबाट चाहिँ अनि भक्तपुरको सोङ्गो लो भन्ने इनाचो भन्ने ठाउँ हुन्छ, त्यहाँ चाहिँ पुगेर सबभन्दा चाहिँ यो जुन सुँगुर मबान भन्ने छ नि, हामी सुँगुर चाहिँ भेटेर त्यहाँदेखि चाहिँ त्यो भोग लगेको रहेछ। सबभन्दा त्यो भेटेको अवस्थामा लिएको पहिला लिएको सुँगुर भनेपछि त्यहाँदेखि प्रचलित अहिलेसम्म पनि जुन हाम्रो देवलोके गर्दा जस्तै पूजा गर्दा त्यो सुँगुरको बलि दिनुपर्ने त्यहाँदेखि चाहिँ सुरु भएको रहेछ। त्यहाँदेखि चाहिँ पछि त्यो सोमनाथ बज्यू चाहिँ अब घर फर्केपछि र कोठामा छैन देवताहरू, के भएको रहेछ अब हेर्दा चाहिँ त्यो कान्छी श्रीमती भनौँ न इन्टरकास्टको श्रीमतीले देखेको अवस्था भएकोले चाहिँ त्यो देवता कोप भएर चाहिँ बाहिर निस्केको। अन्डर ध्यानले हेर्दा चाहिँ इनाचो त्यो सोङ्गो लो भन्ने ठाउँ छ इनाचोमा, त्यहाँ पुगेको रहेछ। फेरि बज्यू चाहिँ त्यहाँ गएर चाहिँ मतलब चाहिँ भगवान्हरूले चाहिँ मतलब यस्तो गल्ती भयो, होइन यस्तो हुँदैन भनेर बल्ल बल्ल मनाएर फेरि घरमा ल्याए। घरमा ल्याएपछि चाहिँ मतलब अब बज्यूलाई चाहिँ मतलब शान्त भएन मनमा चाहिँ, अब यो सबै जनताले देखिसकेपछि अब गोप्य रूपमा नराख्ने यसलाई, अब चाहिँ यो चाहिँ सबै जनताको माझ चाहिँ यो नौरगाको नाच देखाउनुपर्छ भनेर त्यहाँदेखि चाहिँ नौरगाको नाच चाहिँ सुरु भएको रहेछ। मध्यपुर ठिमीमा चाहिँ हामी यमाली पुन्नीको दिनमा ल्याउँछौँ। त्यो दिनमा चाहिँ नगर परिक्रमा गर्नुपर्ने हुन्छ। हामीले भनौँ टोल टोलमा नाच देखाउने, ठाउँ ठाउँमा नाच देखाउने गरेर चाहिँ हामी लगभग चाहिँ 8-9 बजीतिर सिद्धिन्छ। त्यसको भोलिपल्ट हामी पेमारी भन्छ, अहिले जुन चार सिंहडुम्मा गणेश कुमार र तिनवटा चाहिँ बाजासहित चाहिँ 7जना चाहिँ त्यो चपाचो भन्ने ठाउँमा चाहिँ परिक्रमा गरिन्छ। त्यसपछि भोलिपल्ट यो भलाङखेल भन्ने ठाउँमा चाहिँ त्यही पेमादेव लाने गर्छौँ हामी।
त्यसको भोलिपल्ट आजको दिन नगरदेश र जुन भोरे त्यो पेमादेनी लगेर चाहिँ हामी देश परिक्रमा गर्छौँ, नगर परिक्रमा गर्छौँ। त्यसपछि भोलिपल्ट यो कुरा के भन्छ गान्चा भन्ने ठाउँमा चाहिँ भोलि लाने हुन्छ। त्यो भोलि लगेर चाहिँ चिनबेतिर छिरिन्छ र त्यसपछि फेरि चाहिँ मन्दिरमा ल्याएर 19 जना देवगणसहित फेरि चाहिँ मतलब यो देवता निकालेर टोल परिक्रमा गरेर नाच सुरु हुन्छ। त्यसको भोलिपल्ट भन्नाले बुधबार 2 गते मुख्य पूजा हुन्छ। त्यहाँ बिहानदेखि चाहिँ दिनभरि चाहिँ यो सिमनडुमोको जात्रा हुन्छ, महाकाली नाच, बाराई नाच, दसैँ पर्वको नाच सबै चाहिँ बुधबारतिर सुरु हुन्छ। र राति सबै नाच सकिसकेपछि हामी आरती च्याउ भन्छ, यो बागमारीको अगाडि सबै देवगणसहित चाहिँ आरती च्याउ गरेर हामी चाहिँ भक्तपुर फर्किन्छौँ। यो देवगण जम्मा 19 जना छ। जुन बालकुमारी सिमडुमो भनौँ न यस वर्ष 4 वर्षदेखि 8-9 वर्षको चाहिँ छ 3 जना। त्यसपछि चाहिँ अनि 25-25 वर्ष, कोही 50 वर्ष, 55 वर्ष हाराहारीमा चाहिँ 19 जना छ टोटल चाहिँ।
म अनिस वैद्य, मध्यपुर थिमी, वडा नम्बर 7 नगरदेश। विशेष गरी र यो नवदुर्गा गण जुन आज नगरदेशमा चाहिँ पाल्नुभयो, परिक्रमा गर्नुभयो, त्यो हिसाबले जानुभयो। करिब चाहिँ 65 सालदेखि चाहिँ हामीले दुर्गा पूजा जुन नवदुर्गा पूजा रोकिरहेको थियो, त्यसको चाहिँ नि 65 सालमा चाहिँ अब विभिन्न कारणवश चाहिँ त्यो क्रम चाहिँ रोकियो। गत वर्षदेखि त्यो क्रम चाहिँ फेरि सुरु भयो। अब त्यसमा चाहिँ गत वर्ष र यो वर्ष पनि हामीले चाहिँ विशेष पूजा गर्न नसके तापनि चाहिँ अब परिक्रमा गरेर सामान्य हिसाबले चाहिँ पेमा देव भन्ने चारजना देवता र जुन बाजागाजासहित चाहिँ परिक्रमा गरेर जानुभएको छ। यो कुराले चाहिँ हामी अब धेरै चाहिँ खुसी नै छौँ। अब हामीले चाहिँ के कुरा गरेका छौँ भन्दाखेरि यो वर्ष हामीले चाहिँ आयोजना गर्न नसके पनि अब हाम्रा जुन यहाँ अग्रज पहिलाका चाहिँ जुन दाजुभाइहरू हुनुहुन्छ उहाँहरूसँग नि हिजो अस्ति पनि कुरा हुँदाखेरि अब यो वर्ष हाम्रो तयारी चाहिँ पुरा भएको छैन। यो जुन मन्दिर पनि बनाइरहेछ सबै हिसाबले चाहिँ अप्ठ्यारो अवस्था भएको हुनाले चाहिँ हामी आगामी वर्ष चाहिँ हामी नवदेशमा पनि सबै विधिपूर्वक नै चाहिँ हामी जुन पूजा गर्ने आयोजना गर्ने भन्ने खालको चाहिँ कुरा भएको छ र त्यही हिसाबले उहाँहरूलाई पनि हामीले चाहिँ जानकारी गराएका छौँ। विशेष गरेर यो जुन अब यो समयमा यो मरिपुनीदेखि अथवा त्यो दिनदेखि अथवा त्योभन्दा चाहिँ एक दुई दिन अगाडि पछाडि मिलाएर जुन हिसाबले चाहिँ यहाँ मध्यपुर थिमीमा देवगण आउनुहुन्छ, हामी परिक्रमा गर्नुहुन्छ, अब सबैजनाले चाहिँ दर्शनको सौभाग्य पाउनुहुन्छ। त्यो हिसाबले नवदेशवासीहरू पनि यो मामिलामा चाहिँ धेरै नै आस्था राख्नुहुन्छ भन्ने कुरा चाहिँ विगतका जुन पूजाका जुन आयोजनाहरूले चाहिँ स्पष्ट गरेको छ। अब यो वर्ष हामीले त्यो आयोजना गर्न नसके पनि आगामी वर्ष नै हामीले त्यो आयोजना गर्ने भन्ने हिसाबले अब हामी सल्लाह मिलाउँदैछौँ।